नमस्कार, म रमेश कुमार महतो, म्याथ टिचर। तपाईँ तमाम दर्शक वृन्दहरू, विद्यार्थी भाइ बहिनीहरूको सामुने अब अस्ति मैले पढाएको थिएँ कमनको कुरा, साझाको कुरा। जसरी पद तीन थोकको हुन्छ, चिन्ह अङ्क अक्षर मिलेर बन्छ मैले भनेको थिएँ। त्यस्तै जोड्दा पनि चिन्ह अङ्क अक्षर, घटाउँदा पनि चिन्ह अङ्क अक्षर, गुणन गर्दा पनि चिन्ह अङ्क अक्षर, भाग गर्दा पनि चिन्ह अङ्क अक्षर विचार गर्नुपर्छ, अनि मात्रै क्लियर हुन्छ। त्यस्तै मैले पढाएको थिएँ योभन्दा अघिल्लो क्लासमा। साझा लिँदाखेरि पनि कमन लिँदाखेरि पनि तीन थोक विचार गर्नुपर्छ, चिन्हको साझा, अङ्कको साझा, अक्षरको साझा। त चिन्हको साझा, अङ्कको साझा को कुराकानी गर्दाखेरि चिन्हको साझा मैले पढाइसकेँ योभन्दा अघिल्लो क्लासमा। चिन्हको साझामा कुनै किसिमको ट्रबल रहँदैन जस्तो मलाई लाग्छ, पक्कै छैन होला जस्तो मलाई लाग्छ। त्यति स्पष्टसँग मैले त्यहाँ भनिदिएको छु। अब आज अङ्कको साझा कसरी लिने, यो बडो अचम्मको कुराकानीहरू, सिकाइको कुराहरू के हुन्छ भने, मैले जलबिरेमा टिचिङ गर्दाखेरि विद्यार्थीहरू जुन पढ्न आउँथ्यो, विद्यार्थीहरूको कमजोरीको कारणले गर्दाखेरि मैले उनीहरूलाई खोताल्दै गएँ, खोताल्दै गएँ, खोताल्दै गएँ। अनि कसरी सिकाउने त यसलाई, कसरी बुझाउने त यसलाई, कुन तरिकाले यसलाई बुझाउन सकिन्छ जुन स्पष्ट तरिका हुन्छ भनेर खोज तलास गर्दै जाँदाखेरि मैले आफैले निर्माण गरेको, आफैले बनाएको, विद्यार्थीको आवश्यकतालाई हेरेर, विद्यार्थीको कमजोरीलाई हेरेर मैले आफै तरिकाहरूको बारेमा खोज तलास गरेँ र सिकाउँदै गएँ। पछि विद्यार्थीहरू अति राम्रो जान्ने भयो। जसलाई जोड घटाउ आउँदैन थियो त्यस्ता त्यस्ता विद्यार्थीहरूलाई गणितमा सजिलो बनाएर देखाएको प्रमाणहरू थुप्रै छ मेरो यो जीवनमा। थुप्रै विद्यार्थीहरू छन् जुन अहिले पनि गुणगान गाउँछन् कि सर हामीलाई त केही पनि आउँदैन थियो, सरले गर्दाखेरि मात्रै यो गणितका समस्याहरूको बारेमा केही जान्न सकेँ। त्यस कारणले गर्दाखेरि मैले आफैले निर्माण गरेका केही रुल्सहरू जुन छ म यहाँ प्रस्तुत गर्न गइरहेको छु। जस्तै यहाँ छ अङ्कको साझा, कमन अफ नम्बर। चिन्हको साझा योभन्दा अघिल्लो क्लासमा पढाइसकेको छु। राम्रो तरिकाले हेर्नुभयो भने दायाँ बायाँ केही हुँदै हुँदैन, कुनै दरबारमा धाउनु पर्दैन। मेहनत गर्ने हो भने आफसे आफ तयारी हुन्छ, तर ध्यान दिनुपर्छ, धैर्यता गर्नुपर्छ। यसको अङ्कको साझाको मैले यहाँ केही रुल्सहरू आफैले बनाएको छु। अङ्कको साझा के को आधारमा लिने, यो क्वेसन भयो। यसको आन्सर मैले लेखिदिएको छ के भने दुनोटको आधारमा लिने। विद्यार्थीहरू हाँस्छन्, हेर्ने तपाईँ दर्शकवृन्दहरू पनि हाँस्नुहुन्छ होला, यो कस्तो खालको मान्छे रहेछ, कस्तो खालको सर रहेछ, यो दुनोटको आधारमा के भने हो। यो दुनोटको आधारमा त यो खाने दुनोट होइन, खाने दुनोट होइन। यो अङ्कको साझा के को आधारमा लिने, दुनोटको आधारमा लिने। भन्नुको अर्थ अब त अहिले त इङ्ग्लिस मिडियम छ, हामीहरूको जमानामा त इङ्ग्लिस मिडियम थिएन। हामी त सरकारीको विद्यार्थी, नेपाली मिडियममा पढेर आएको, झन् म तराईको विद्यार्थी नेपाली मिडियम के मैथिली मिडियममा पढेर आएको। मैथिली मिडियममा पढाइ हुन्थ्यो हाम्रो तराईतिर, नेपाली मात्रै नेपालीमा, बाँकी अल सब्जेक्ट मैथिली मिडियममा। मैथिली मिडियमको प्रोडक्ट हुँ म।
त नेपाली मिडियमको कुराकानी यहाँ छ। दुनोट भनेको खाने दुनोट होइन, पढ्ने दुनोट। हामीहरू पढ्ने बेलामा पढाएको थियौँ, 2 एकानदेखि लिएर 20 एकानसम्मलाई दुनोट भनिन्छ हाम्रोतिर। यहाँ के भनिन्छ इङ्ग्लिस मिडियममा? 2 वन्जादेखि लिएर 20 वन्जासम्म, 2 वन्जादेखि लिएर 20 वन्जासम्म। हामीहरूले पढेको 2 एकानदेखि लिएर 20 एकानसम्म, जसलाई भनिन्छ दुनोट। अङ्कको साझा के को आधारमा लिने? दुनोटको आधारमा लिने। भनाइको अर्थ 2 एकानदेखि लिएर 20 एकानसम्मको आधारमा लिने। अब यहाँ छ कस कसलाई कहाँ कहाँ राख्ने, मैले बनाएको रुल्स हो। कानलाई बाहिर र चोटीलाई भित्र राख्ने। यो पनि अजीबकै कुरा हो। कानलाई बाहिर, यो त कान त बाहिरै छ नि, चोटीलाई भित्र राख्ने। नबुझ्नेलाई त यो त अब अचम्मको कुरा हो। चोटी भने के? केटीहरूले कपाललाई बाटेर पछाडिपट्टि राखेको छ भने त्यसलाई चोटी भनिन्छ। तर त्यो चोटी होइन यो, त्यो कान होइन यो। कानलाई बाहिर र चोटीलाई भित्र राख्ने भन्ने कुरा अहिले म उदाहरण दिन्छु, थाहा हुन्छ, स्पष्ट हुन्छ। यसलाई अन्यथा नलिदिनु होला कि गणितमा पनि कानलाई बाहिर र चोटीलाई भित्र हुन्छ र कसरी पढाउनु भएको। म यसलाई स्पष्ट बनाइदिन्छु, किनभने यो मैले आफैले लेखेको नियम हो। कान जुध्यो भने के गर्ने? कान जुध्यो भने सबैभन्दा ठुलो हात्तीको कान लिने। किनभने सबैभन्दा ठुलो त हात्तीको कान हुन्छ नि, त्यही लिने, हात्तीको कान लिने, सबभन्दा ठुलो कान लिने। त यो रुल्स यसरी तपाईहरूले हेर्नुभयो भने सुरुमा हेर्दाखेरि अचम्म लागेको होला कि यो सरले के गर्न खोज्नु भएको हो, यो सरले के पढाउन खोज्नु भएको हो, सबभन्दा ठुलो हात्तीको कान लिने भन्नुहुन्छ, त कस कसलाई कहाँ राख्ने, त कानलाई बाहिर र चोटीलाई भित्र राख्ने भन्नुहुन्छ। मैले यो आफैले विद्यार्थीको आवश्यकता, विद्यार्थीको कमजोरी हेरेर मैले आफैले बनाएको रुल्स हो यो। अब यसलाई म अङ्कको साझा लिने क्रममा जुन इक्जाम्पलहरू हुन्छ त्यसमा म ढाल्छु, तपाईहरूले हेर्दै गर्नुहोला, तपाईहरूले स्पष्ट हुन्छ कि यो रुलसँग मिल्छ कि मिल्दैन। फरकै पर्दैन, किनभने यो आफैले उत्पादन गरेको हो यो। अब हेर्दै जानुहोस्। जस्तै 4x plus 6y, यहाँ एउटै कुरा ध्यानमा राख्नु होला, मैले अङ्कको साझा सिकाइरहेको छु, अरू कुनै कुरा होइन। किनभने चिन्हको सिकाइसकेको छु, अक्षरको सिकाउनै बाँकी छ। यो अङ्कको साझा, only number, only common of number जुन छ नि, त्यो मात्रै यहाँ सिकाइरहेको छु। अङ्कको साझा के को आधारमा लिने? दुनोटको आधारमा लिने। भनाइको अर्थ 2 एकानदेखि लिएर 20 एकानसम्म कुन यस्तो कान छ? 2 एकानदेखि लिएर 20 एकानसम्ममा कुन यस्तो कान छ जसलाई पढ्दाखेरि एउटै कानभित्र यो पनि हुन्छ र यो पनि हुन्छ, एउटै कानभित्र। दुई एकान, दुई एकानलाई पढ्दाखेरि 2 दुना 4 पनि हुन्छ, 2 तिया 6 पनि हुन्छ। दुनोटको आधारमा लिने, 2 एकानदेखि 20 एकानसम्मको आधारमा लिने। कस कसलाई कहाँ कहाँ राख्ने? कानलाई बाहिर, चोटीलाई भित्र राख्ने। अब हेर्नुहोस्, कुन कानलाई पढ्दाखेरि 2 एकानदेखि लिएर 20 एकानसम्म कुन कानलाई पढ्दाखेरि एउटै कानमा यो 4 पनि हुन्छ र 6 पनि हुन्छ? त विद्यार्थीले भनिदिन्छ 2 एकानमा सर भन्छ, 2 एकान भन्छ, कानलाई बाहिर। कुन कानमा? 2 एकानमा कानलाई बाहिर राखिदिए, कानलाई बाहिर। अब 2 एकानलाई कतिचोटि पढ्दा 4 हुन्छ? 2 चोटि। कानलाई बाहिर राखिदिए, चोटीलाई भित्र। 2 एकानलाई कतिचोटि पढ्दा 6 हुन्छ? 3 चोटि। यही हो कानलाई बाहिर र चोटीलाई भित्र, यसलाई अन्यथा लिनु पर्दैन।
जस्तै इक्जाम्पल नम्बर 2, 10a minus 15b। यो नम्बर, यो यस अङ्कको साझा लिनु छ दुनोटको आधारमा, 2 एकानदेखि लिएर 20 एकानसम्मको आधारमा। कुन यस्तो कान छ जसलाई पढ्दाखेरि एउटै कानभित्र 10 र 15 पर्छ? कुन कानमा? 5 कानमा। भनिहाल्छ विद्यार्थीले, 5 कानमा 5 दुना 10 पनि हुन्छ, 5 तिया 15 पनि हुन्छ। त 5 कान साझा लियो, कानलाई बाहिर राखे। अब चोटीलाई भित्र, 5लाई कतिचोटि पढ्दा 10 हुन्छ त? 2 चोटि, त चोटीलाई भित्र। 5 र कानलाई कतिचोटि पढ्दा 15 हुन्छ त? 5 तिया 15, चोटीलाई भित्र। यही हो कानलाई बाहिर र चोटीलाई भित्र। पुरै स्पष्ट छ, क्लियर छ, यसमा दोधारमा रहने कुरै भएन। अब यसमा 8x plus 12y। अब यहाँ मात्रै अङ्कको साझाको बारेमा चर्चा गरेको छु मैले, र यो नियम छ। अङ्कको साझा के को आधारमा लिने? दुनोटको आधारमा लिने। 2 एकानदेखि लिएर 20 एकानसम्मलाई दुनोट भनिन्छ, त्यसको आधारमा लिने। यस्तो कुन कान छ जसलाई पढ्दाखेरि एउटै कानभित्र 8 पनि हुन्छ र 12 पनि हुन्छ? 2 एकानलाई पढौँ, 2 चौको 8, 2 छक्के 12। 2 एकानमा हुन्छ यो। 4 एकानलाई पढौँ, 4 दुना 8, 4 तिया 12। यहाँ कान जुध्यो, यो दुईटा कान जुध्यो यहाँ, किनभने 2 एकानमा पनि आउने भयो 8 र 12, 4 एकानमा पनि आउने भयो 8 र 12। कान जुध्यो, कान जुध्यो भने के गर्ने? सबभन्दा ठुलो लिने, सबभन्दा ठुलो हात्तीको कान लिने। यो त रमाइलो गर्ने, इन्टरटेनमेन्ट गर्ने, मनोरञ्जन गर्ने, मोटिभेसन गर्नको लागि हात्तीको लेखिदिया हो मैले। सबभन्दा ठुलो जुध्यो भने सबभन्दा ठुलो 4 कान लिने, कानलाई बाहिर। अब 4 कानलाई कतिचोटि पढ्दा 8 हुन्छ? चोटीलाई भित्र। 4 कानलाई कतिचोटि पढ्दा 12 हुन्छ? 4 तिया 12। यो हो कानलाई बाहिर र चोटीलाई भित्र हुने कुराहरू। पुरै स्पष्ट छ, यसमा दोधारको कुरै छैन। जस्तै 24a minus 48b, मात्रै ओन्ली नम्बरको कमनको बारेमा मैले चर्चा गरेको छु। अस्तितिर ओन्ली सिम्बलको बारेमा, अङ्क चिन्हको बारेमा, साझाको बारेमा चर्चा गरेको छु। स्पष्ट छ, पुरै क्लियर छ, दोधारमा रहनु हुँदैन। बेस क्लियर हुनुपर्छ, कन्सेप्ट पुरै क्लियर हुनुपर्छ, अनि हामीलाई कतै गडबड हुँदैन। अब यहाँ हेरौँ, अङ्कको साझा के को आधारमा? दुनोटको आधारमा। पुरै निष्फिक्र छ, 2 एकानदेखि लिएर 20 एकानसम्मको आधारमा लिने हो। 2 एकानदेखि लिएर 20 एकानसम्म मध्ये कुन यस्तो कान छ जसलाई पढ्दाखेरि एउटै कानमा 24 र 48 हुन्छ? एउटै कानमा। अब खोज्नु पर्यो, 2 एकानमा पनि हुन्छ, 12 दुना 24, 24 दुना 48। 3 एकानमा पनि हुन्छ, 3 आठे 24, 16 तिया 48। 4 एकानमा पनि हुन्छ, 4 छको 24, 12 चौको 48। 6 एकानमा पनि हुन्छ, 6 चौको 24, 6 आठे 48। 12 एकानमा पनि हुन्छ, 12 दुना 24, 12 चौको 48। 24 एकानमा पनि हुन्छ, 24 एकान 24, 24 दुना 48। ल हेर्नुहोस् त, यो कान जुध्यो कि जुधेन? हामीले पढ्ने 2 एकानदेखि लिएर 20 एकानसम्मको जुन दुनोट छ त्यो जुधेको जुधेन? 2 एकान, 3 एकान, 4 एकान, 6 एकान, 12 कान, 24 कान जुध्यो। त कान जुध्यो भने सबभन्दा ठुलो हात्तीको कान लिने, 24 कान लिने। अब 24 कानलाई एकचोटि पढ्दाखेरि, 24 कानलाई दुईचोटि पढ्दाखेरि कानलाई बाहिर चोटीलाई भित्र, यो एक नलेखे पनि हुन्थ्यो। त यो मैले कन्सेप्ट दिनको लागि यो गरेको हो। यही रुलको आधारमा मैले क्लासमा सिकाउँछु। यो मैले आफैले लेखेको, यो कुनै गाइडमा पाउँदैन, कुनै गेस पेपरमा पाउँदैन, यो कतै पाउँदैन। विद्यार्थीलाई पढाउने क्रममा विद्यार्थीलाई पढाउँदाखेरि समस्या उत्पन्न भएको बेलामा मैले यो निर्माण गरेको हो। यसमा त पुरै क्लियर छ नि, कतै दोधार छैन। हामीले के गर्छौँ, सिकाउँदाखेरि आफूले जान्ने भएको जस्तो विद्यार्थी पनि जान्ने छ भनेर यसलाई 2 लिन्छौँ, 2 दुना 4, 2 तिया 6 भनिदिन्छौँ, सिद्धियो। यो कसरी आयो, कुन ठाउँबाट आयो, कुन माध्यमबाट आयो, हामी दिँदैनौँ। त्यो चाहिँ दिनुपर्छ के, यो किन आएको, यो नियमले पुरै क्लियर गरिदिएको छ। अब मैले भनेको छु साझा 3 थोकको हुन्छ, चिन्हको साझा, अङ्कको साझा, अक्षरको साझा। चिन्हको साझा अक्षर अस्ति भइसक्यो, अङ्कको साझामा क्लियर भइसक्यो। यहाँ कानलाई दुनोटको आधारमा लिने, कानलाई बाहिर चोटीलाई भित्र राख्ने, कान जुध्यो भने ठुलो कान लिने, यो रुलको आधारमा गर्ने हो भने हामीलाई कुनै किसिमको अप्ठ्यारो समस्याहरू आउँदैन। अब अर्को क्लासमा हामी अक्षरको साझा पढ्नेछौँ र अक्षरको साझा पढिसकेपछि हामी एकै ठाउँमा सबै राखेर पढ्नेछौँ। पहिला अलग अलग, चिन्हको अलग, अङ्कको अलग, अक्षरको अलग, पछि चिन्ह अङ्क अक्षर एकै ठाउँमा राखेर प्र्याक्टिस गराउनेछौँ। त्यस पछाडि हाम्रो काम हुन्छ सूत्र प्रयोग। सूत्र प्रयोग सिकाइसकेपछि अनि जान्छ खण्डीकरण, लस मस, सरल गर, हल गर, बीजगणित साफ। किन बुक किन खोज्ने? अल्जेब्रा राम्रो तरिकाले कमान्ड भयो भने अरू कुनै विषय, अरू सबै म्याथमेटिक्सहरू इजी हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो। हामीले अल्जेब्रा मात्र ठिक गर्नु पर्यो। अल्जेब्रा ठिक भयो भने अरू सबै ठिक हुन्छ। यो अङ्कको कमन जुन छ नि त्यो हाम्रो संयुक्तमा राख्दाखेरि आइहाल्छ, मेथड मात्रै सिकाएको हो। यसलाई ध्यान दिनुहोला र धैर्य गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू, धैर्य गर्नुहोला, आफू सिक्नुहोला र यसलाई सेयर गरेर अरू साथीहरूलाई, आफ्नो छिमेकी स्कुलको साथीहरूलाई सेयर गरेर यो बेसिक नलेजहरूलाई बढाउनको लागि चाहिँ मद्दत गर्नुहोला र यसलाई म्याथलाई जगदेखि म्याथको कमजोरीलाई उन्मूलन गर्नमा सहयोग गर्नुहोला भन्ने अनुरोध गर्दै म आज यहाँबाट बिदा हुन्छु। हस्त, नमस्ते।